जीवनदेखि हारेको मान्छे म, तिमीले नै मारेको मान्छे म।
को कसलाई कसरी चिन्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड?
एउटा लोकतान्त्रिक गणतन्त्रको एउटा मुख्य अभियन्ता नायक।
अब केपी शर्मा ओली?
केपी ओली एउटा साहसिक लिडर हो।
रवि लामिछाने कसरी बुझ्नुहुन्छ तपाईँले?
पुराना पार्टीहरूको वितृष्णा केही पैदा भएको छ नेपालमा, जनतामाथि, नागरिकमा छ। त्यो वितृष्णालाई चुनौती दिनको लागि अब यो रवि लामिछानेले जुन नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी।
नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एघेरा सिम्खाडा। कार्यक्रम सत्य बहसमा विभिन्न विषयवस्तु उठाउने गर्छौँ। आज भने अलिकति फरक विषयवस्तु उठाउने नयाँ श्रृङ्खला ल्याएका छौँ। कार्यक्रमलाई रेडियो नमस्ते 96.5 मेगाहर्जसँगै शुभारम्भ अनलाइन टेलिभिजनको विशेष पर्दा र शुभारम्भको फेसबुक तथा युट्युब च्यानलबाट एकैसाथ प्रसारण भइरहेको सुन्दै हेर्दै आइरहनु भएको छ। आदरणीय दर्शकबिनहरू, आज यसै विषयमा अर्थात् एउटा फरक विषयमा अर्थात् आजको विषयवस्तुलाई हामीले अलिकति राजनीतिक भन्दा पर, सांस्कृतिक भन्दा पर समाजसँग जोडिएका विषयवस्तुहरूलाई चाहिँ उठान गर्ने प्रयत्न गरेका छौँ। यस विषयमा कुराकानी गर्नलाई आज हामीसँग हाम्रो स्टुडियोमा निकै लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ, जो पत्रकारिता क्षेत्र र कलाकारिता क्षेत्रलाई सँगसँगै निहाल्दै राजनीतिक र सङ्गठनलाई पनि अगाडि बढाउन खोज्नुहुने एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ। प्रेस चौतारीका कालीकोट जिल्लाका जिल्ला अध्यक्ष समेत रहनुभएका आदरणीय व्यक्तित्व विश्वनाथ सिम्खाडा हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँलाई हामी आजको कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदमै सन्चै छु।
तपाईँको पेरोफेरोमा हामीले भनेका कुराहरू जति छन् त्यो मध्येबाट चाहिँ यो आजको बहस कसरी कताबाट सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ मलाई एउटा अन्यलता पनि छ। तपाईँले लामो समयसम्म पत्रकारिता गर्नुभयो, कलाकारितामा पनि तपाईँको उत्तिकै दखल राख्नुभयो, त्यसपछि तपाईँ अहिले साङ्गठनिक रूपमा एउटा राजनीतितिर लम्किँदै हुनुहुन्छ। तपाईँले कतातिरबाट कुरा गरौँ, मलाई यो अन्यलता छ। तपाईँले कहाँबाट कुरा गरिदिए हुन्थ्यो, अर्थात् आजको बहस सञ्चालन गरिदिए हुन्थ्यो भन्ने टाइपको तपाईँलाई लागेको छ?
सर्वप्रथम शुभारम्भ अनलाइन टिभीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जुन मलाई यो अवसर प्रदान गरेको छ। यहाँले तिनवटा कोणबाट बोल्नुभयो, राजनीतिक, साङ्गठनिक र एउटा पत्रकारिता र कलाकारिता सँगै जोड्नु भएको छ। तपाईँले कुन विषयमा सोधौँ सोधौँ जस्तो लागिरहेको छ, त्योबाट सुरु गर्नुहोस्।
ठिक छ, म तपाईँलाई चाहिँ सबैभन्दा पहिला तपाईँको कलाकारिता नै हो, म कलाकारिताबाट स्टार्ट गरौँ र सन्दर्भ आएसम्म हामी यसै तिनै सेरोफेरो अर्थात् तिनै विधालाई चाहिँ समेटेर कुराकानी गरौँला। तपाईँ निकै स्वरको धनी, पहिला तपाईँ कलाकार पनि हो, तपाईँका केही गीतहरू चाहिँ सार्वजनिक पनि भइसकेका छन्। तपाईँलाई पहिलो पटक म पत्रकार भन्दा पनि पहिला कलाकारको रूपमा हेरेँ र कलाकारको रूपमा तपाईँलाई लिइरहँदा कलाकारिता जीवन के हो, यसलाई कसरी लिनुभएको छ?
फेरि पनि मैले भने शुभारम्भ अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु, जुन एउटा यो अवसर प्रदान गरेको छ। मलाई यहाँले तिनवटा कोणबाट सम्बोधन गर्नुभयो, तर मलाई लाग्छ पहिलो कोण कलाकारिता क्षेत्रबाट सुरु गर्नुभयो। तर कलाकारिता क्षेत्रलाई मैले एउटा सुरुको पहिलो फेज हो मेरो, सुरुवाती हो कलाकारिता। कलाकारिता पछि मैले एउटा आफ्नो स्थायी पेसा व्यावसायिक पत्रकारिता सुरु गरेको छु। मैले अहिले कालीकोटमा पत्रकारिता सुरु गरेँ, 10 वर्ष पुग्न लाग्यो। मैले रेडियोमा काम गरेँ केही वर्ष, 5-6 वर्ष। रेडियो चङ्खेली एफएम मैले नाम लिनै पर्ने हुन्छ मैले। त्यसमा 6 वर्ष मैले समाचार प्रमुखका रूपमा काम गरेँ र त्यो सुरुवातीसँगै मैले पत्रकारितामा अब व्यावसायिक रूपमा लाग्नुपर्छ भनेर बढी चासो दिएको पत्रकारिता पेसा।
अब पछिल्लो समयमा तपाईँ व्यावसायिक रूपमा कलाकारबाट पत्रकारितामा आउँदै गर्दा तपाईँ एउटा व्यावसायिक रूपमा पत्रकारिता बन्नुभयो अथवा पत्रकार भइसके पछाडि अहिलेको एउटा पत्रकारिता जो छ, पछिल्लो समय पत्रकार चाहिँ एउटा बेमान बदमासको रूपमा एउटा बदनाम भएको अवस्थामा पत्रकारिता पेसा आइसकेको अवस्था छ।
अब
त्यो सेरोफेरोमा तपाईँले कसरी लिनुभएको छ?
यहाँले जसरी विश्लेषण गर्नुभयो, पत्रकारिता पछिल्लो समयमा अलिकति यो चौथो अङ्ग हो कि होइन कि भन्ने धेरै मान्छेहरूले सशङ्कित भएका छन्, यसो प्रश्न गरेका छन्। स्वाभाविक कुरा हो, यो स्वाभाविक हो। पत्रकारिता क्षेत्र पछिल्लो समयमा नातावाद, कृपावाद, अब कमिसन जस्तो होइन, अलिकति विश्वसनीयता घटे जस्तो महसुस हामीलाई भएको र यो धेरै कुराहरू हामीले सुनिरहेको विषय हो। त्यसमा पत्रकारिता अब आफैमा पनि एउटा राज्यको चौथो अङ्ग हो, यो व्यक्ति चौथो अङ्ग होइन, त्यसको एउटा पेसा खबरदारी गर्ने एउटा अङ्ग चौथो अङ्ग हो।
होइन, पछिल्लो चौथो अङ्ग हो एउटा पत्रकारिता पेसा चौथो अङ्ग हो, खबरदारी गर्ने हो। तर खबरदारीमा पनि कस्तो खालको भएको छ भने तपाईँको चाहिँ एउटा, तपाईँ त एउटा विशुद्ध एउटा सङ्गठन, एउटा पार्टी निकट सङ्गठनमा पनि तपाईँ हुनुहुन्छ, अहिले एउटा चाहिँ एउटा पदमा हुनुहुन्छ। त्यो पदमा भइरहँदा पनि पछिल्लो समयमा पत्रकारितालाई के, एकैछिन मैले के भन्न खोजेँ भने पत्रकारिता के रूपमा खोजिगएको छ भने पार्टीगत रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था देखिन्छ नि।
यस्तो छ, यहाँलाई म छोटो रूपमा यहाँको प्रश्नलाई मैले बुझेँ, यो पार्टीगत कुरा मैले बुझेँ। अघिल्लो सेन्स यहाँले पत्रकारिता क्षेत्र कता कता वितृष्णा जस्तो, विश्वसनीय घटे जस्तो भन्नुभएको छ नि, राम्रो कुरा हो। किन भन्दाखेरि अहिले पत्रकारिता हामी जुन आचार संहिता, जुन पत्रकारिताको आचार संहिता हुन्छ, त्यो आचार संहिता विपरीत हामीले पत्रकारिता गरिरहेका छौँ। यदि जसले गरेको छ त्यो चाहिँ पित पत्रकारिता गरिरहेको छ, त्यो पार्टीगत पत्रकारिता गरिरहेको छ, त्यो झोले पत्रकार भन्छन् नि अहिले, झोले पत्रकारिता गरिरहेको छ उसले। अब भनौँ न तथनाम आचार संहिताभन्दा बाहिरका कुराहरू जसले उसले पत्रकारिता गरिरहेको छ,
अब एउटा पत्रकारिता हो भन्नका लागि झोले पत्रकारिता को हो, झोले पत्रकारिता को हो, कसले पिक पत्रकारिता गरेको छ, अर्थात् को चाहिँ एउटा मूलधारको पत्रकारिता गरेको छ भन्ने छुट्याउनलाई चाहिँ सामान्य आँखाले त देख्न गाह्रो छ नि।
आचार संहितामा टेकेर पत्रकारिता गर्ने हो भने हामी कुनै झोले पित पत्रकारिता कुनै पनि हुन सक्दैन। विशुद्ध राज्यको चौथो अङ्गमा टेकेर गर्ने हामीले पत्रकारिता भनेको पत्रकारिताको आचार संहितामा टेकेर गर्नुपर्छ, त्यो नै स्पेसल पत्रकारिता हो।
पछिल्लो समयमा तपाईँले कालीकोटकै कुरा गर्नुपर्दा तपाईँ जुन क्षेत्रमा अहिले तपाईँ कार्यरत हुनुहुन्छ त्यो क्षेत्रमा पछिल्लो समय पार्टीगत रूपमा आएका पत्रकारहरूलाई चाहिँ विशेष गरेर टिका टिप्पणी भइरहेको अवस्था छ, त्यसलाई कसरी लिनुभएको छ?
होइन, यस्तो छ, पत्रकारितामा आफ्नो एउटा आस्था हुन्छ, स्वाभाविक कुरा हो। आस्था नहुने खास बेग्लै होला। कुनै न कुनै पार्टीमा आस्था, कुनै विचारमा, कुनै संस्थामा आस्था हुन्छ। तर आस्था हुँदा बित्तिकै, छभन्दा बित्तिकै अब हरेक घटनालाई तोडफोड पार्ने होइन, तोडमोड पार्ने, घटनालाई अर्को रूप लिइदिने, अतिरञ्जित बनाइदिने, पार्टीगत रूपमा आफ्नो पृष्ठपोषण गर्ने, त्यो चाहिँ शैली ठिक होइन। यहाँले भने जस्तै पार्टीगत पत्रकारिता पनि चल्छ, चलिरहेको छ अहिले। अब यो सङ्घीयताको फेजमा धेरैजसो गाउँपालिका स्थानीय तह सङ्घीय संरचना भइसकेपछि त्यो संरचनागत रूपमा अब पार्टीका पत्रकार भन्दा पनि पार्टीमा बढी आस्था गर्ने, पार्टीको संरक्षण गर्ने,
आस्था त गर्ने एउटा कठोरपन्थी क्या देखिने कस्तो भने कठोरपन्थी जस्तो र पत्रकारको आडमा राजनीतिलाई चाहिँ ढाड टेकेर राजनीतिलाई वार गर्ने अर्थात् राजनीति सङ्गठनमा माथितिर जाने देखिन्छ नि।
त्यो गलत कुरा हो। जस्तो यहाँ एकराजी, जस्तो म प्रेस चौतारीको अध्यक्ष छु, प्रेस चौतारी धेरैलाई लाग्न सक्छ यो के सङ्गठन हो, चौतारी पो हो कि पिपल चौतारी हो कि बर चौतारी हो कि भन्ने पनि लाग्न सक्छ।
लाग्दैन, कतिपय नबुझेकालाई लाग्ला, तर बुझेकालाई चाहिँ के लाग्छ भने नितान्त एमालेको निकट एउटा भातृक सङ्गठन हो भन्ने लाग्छ।
प्रेस चौतारी एउटा एमालेको एउटा भ्रातृ सङ्गठन हो। तर यस्तो छ, पत्रकारले आफ्नो आस्था राख्न मिल्छ, पार्टीगत कुन एमाले होला, राप्रपा होला, कङ्ग्रेस होला, माओवादी होला, होइन अन्य पार्टी होला, त्यो आस्था राख्ने कुरा गलत होइन नि। ऊ सङ्गठनमा रहन सक्छ। किन यस्तो छ, हाम्रो पत्रकारितामा पनि विधानमा अब सङ्घ सङ्गठनमा रहन पाउने व्यवस्था छ, तर पार्टीगत रूपमा यसरी लाग्ने, तर एउटा पत्रकारिता भनिरहने, एउटा सदस्यता त्याग्न नसक्ने होइन, त्यो चाहिँ गलत हो।
आस्था राख्न पर्यो, तर एउटा चाहिँ पिक पत्रकारिताको रूपमा चाहिँ अगाडि बढ्नु भएन नि। अब म एउटा कुरा तपाईँले चाहिँ उदाहरणको रूपमा भनौँ, एउटा कुनै पनि मैले तपाईँले एउटा आरोप लगाउन खोजेको होइन, कुनै पनि पत्रकारिता कुनै सङ्गठनमा निकट छ भने त्यसको समाचारको जुन चाहिँ सम्प्रेषणको एउटा चाहिँ बिट छ त्यो बिटमा हेर्नुभयो भने आफ्नो पार्टीको प्लस पोइन्ट बाहेक अरू देखिँदैन।
होइन, एउटा समाचारको विषयवस्तु र पार्टीगत विषयवस्तु धेरै फरक हो नि।
त्यस्ता पत्रकारलाई के भन्ने?
अब कुनै पत्रकारले पार्टीगत कुनै व्यक्ति त्यसमा मुछिएको कुरा हो, उसलाई संरक्षण गरेको हो भने अब त्यो पार्टीको आस्थाको कुरामा काहीँ संरक्षण गरे होला, त्यो एबिसिडी धेरै पनि नहोलान्, काहीँ न काहीँ बाई the way हुन्छन्। तर धेरैजसो घटनालाई तोडफोड गरेर होइन, आफ्नो एउटा विषयवस्तुलाई फरक एङ्गलमा हालेर पार्टीगत संरक्षण, पार्टीगत आक्षेप त्यो चाहिँ गर्नुहुन्न। हामीले गरेको पनि छैनौँ फेरि त्यो। हामी यसमा खबरदारी छौँ।
त्यसको खबरदारी गर्नुपर्छ कि?
सङ्घ सङ्गठन भनेको पार्टी बचाउने होइन नि, आफ्नो सङ्गठनमा रहेको साथीहरूको, आफ्नो पेसागत रूपमा लागेको साथी, पेसागत रूपमा लागेको साथीहरूको व्यवसाय बचाउने हो, अब उसको अधिकार बचाउने हो।
अब एउटा कुरा म भनौँ, पत्रकारिता गर्दाखेरि स्वतन्त्र पत्रकार भएर पनि पत्रकारिता गर्न सकिन्छ। त्यो सङ्गठनहरूको आवश्यकता किन छ अहिले यहाँनिर सङ्गठनमा लागिरहनका लागि एउटा पत्रकार एउटा पार्टीको पछाडि लागिराख्नुपर्ने आवश्यकता किन छ?
यस्तो छ, अब स्वतन्त्र पत्रकारिता, स्वतन्त्र बनेर मेयर उपमेयर जितेको पनि छन् नि, सांसद पनि जितेको छन् नि, छैनन् र? अनि यो पहिचानसहितको क्षेत्र किन घोषणा गर्छ मान्छेहरूले? जात जाति वेशभूषा किन राख्छ? आफ्नो पहिचानसहित किन राख्छ? उसले आफ्नो अधिकार जमाउने हो कि? जस्तो हामीले कर्णाली प्रदेश नाम किन राख्यौँ, यो सुदूरपश्चिम प्रदेश किन राख्यौँ? केही पहिचान होला नि, यसको नामको पनि केही पहिचान छ नि। हामी एउटा सङ्घ सङ्गठनमा गएको मान्छे, लागेको मान्छेको हाम्रो पेसागत मर्यादालाई संरक्षण गर्नु परेन।
त्यसको लागि त छाता सङ्गठन महासङ्घ छँदैछ, महासङ्घको त्यत्रो ठुलो बलिदान योगदान छ।
महासङ्घलाई कसले लिड गर्ने?
महासङ्घलाई लिड गर्नका लागि त, महासङ्घ जानका लागि त कुनै पनि पार्टी मात्रै टेकेर अर्थात् पार्टीको मात्रै झोला बोकेर अर्थात् पार्टीको टिकट लिएर मात्रै जानुपर्छ भन्ने छ?
महासङ्घ कहाँबाट जाने? महासङ्घमा यस्तो छ, महासङ्घ भनेको सम्पूर्ण सङ्गठनहरूको छाता सङ्गठन हो। महासङ्घ भनेको एउटा मूल एउटा सङ्गठनको एउटा मुख्य अभिभावक हो। तर त्यसका सङ्गठनहरू हामी हाँका काइसाहरू हो, विभिन्न आस्थामा जोड्यौँला, तर महासङ्घ स्वतन्त्र रहन्छ? हामीले देख्नु भएको छ पत्रकार महासङ्घ स्वतन्त्र लाग्छ?
त्यो त तपाईँको चाहिँ यो पछिल्लो समय जुन सङ्घ सङ्गठनका कारणले गर्दा महासङ्घ पनि बदनाम भएको अवस्था देखिन्छ क्या।
छैन। कतै व्यक्तिले बदनाम गर्ला नि त्यो फरक कुरा हो, तर महासङ्घ एउटा छाता सङ्गठन हो। हामी सङ्घ सङ्गठनबाट प्रतिनिधित्व गरेर एउटा महासङ्घ बनेको छ। महासङ्घले नै पत्रकारिता क्षेत्रका सङ्घ सङ्गठनको संरक्षण पनि गर्नु पऱ्यो नि। व्यक्ति पात्र छँदैछ, त्यो आफ्नो ठाउँमा छ।
अब हामी एकचोटि फर्क्यौँ, पत्रकारिता जो हामीले गरिरहेका थियौँ आजको 14-15 अगाडि वर्ष अगाडिको पत्रकारिता र अहिलेको पत्रकारिता सँगै लिने हो भने मानिसहरूले त के भन्छन् भने 8 क्लास पास गरेको मात्रै पत्रकार बन्न सक्छ, पत्रकारको लागि कुनै योग्यता चाहिँदैन भन्छन्।
होइन,
तर त्यो पत्रकारिता, पहिलाको पत्रकारिता र अहिलेको पत्रकारितालाई सँगै एकै ठाउँमा राखेर हेर्ने हो भने कुन पत्रकारिता तपाईँ चाहिँ राम्रो देख्नुहुन्छ?
यस्तो छ, पेसामा जुनसुकै पेसामा, व्यावसायिक होला, पत्रकारिता होला, राजनीतिकर्मी होला, जुनसुकै पेसामा पनि शिक्षा चाहिँ अनिवार्य हुनुपर्छ। हामी किन पत्रकारिता पढेको हुन्न, लेखेको हुनु भन्छ। अहिले पत्रकारितामा डिग्री गरेको, डबल डिग्री गरेको, पिएचडी गरेको पत्रकारितामा अहिले आइरहेछ। आवश्यक पनि हो, जुनसुकै पेसामा भन्नु, व्यवसायमा पनि उसलाई पनि शिक्षा आवश्यक छ नि, व्यवसायिकलाई पनि शिक्षा हो त्यो भनेको। जर्नलिजमको शिक्षा हामी लिएर अगाडि बढ्यौँ भने पत्रकारिता क्षेत्रमा राम्रो गर्न सकौँला, त्यो राम्रो कुरा हो। तर अहिले यहाँले देख्नुहुन्छ नि, अब हाम्रो ऋषि दमला नेपालमै अहिले चर्चामै हुनुहुन्छ होइन, उहाँको पनि एजुकेसन लेभल त कमै हो। उहाँभन्दा डबल डिग्री गरेका, पिएचडी गरेका जर्नलिजमबाट होइन, उहाँहरू फेरि त्यही हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ।
उहाँहरूको र तपाईँले भनेको अनुभव नै सबैभन्दा ठुलो कुरा हो या शिक्षाले पनि ठुलो हुँदैन भन्न खोज्नु भयो?
होइन, शिक्षा चाहिँ पहिलो आवश्यकता हो। त्यो साथसाथै अनुभव त उसले बटोलिहाल्छ, अनुभव त त्यसको नयाँ पाटो हो नि, शिक्षाभन्दा आवश्यक चिज हो नि। यदि कि राज्यले क्राइटेरिया तोकिदिएको भए आवश्यक शिक्षा हुन्थ्यो भनेर सबै अब शिक्षा पास गरेर नै एउटा एक पेसामा आउँथ्यो, अर्को पेसामा जान्थ्यो होला। तर मान्छेको शिक्षा अब मामुली शिक्षा राखेको हुनाले त्यसमा यति पास गरेको मान्छेले जर्नलिजम हुन पाउने, पत्रकारिता हुन पाउने भन्ने छैन। उसको शिक्षाले क्वालिफाइड हुने हो, क्वालिटी दिने हो नि, शिक्षाले क्वालिटी दिने हो, मिसन दिने हो होइन। उसले एउटा ल्याउने हो नि त, चिज ल्याउने हो नि त, त्यसमा पत्रकारिता क्षेत्रमा ल्याउने हो नि उसले।
ठिक छ, अब हामी यतातिर फेरि अलिकति व्यक्तिगत जीवनतिर पनि जाउँ, किनभने मैले अघि पनि कुरा गरेँ, हामी तीन विधामा तपाईँको व्यक्तिगत एउटा जीवन छ, जुन पत्रकारिता, कलाकारिता र तपाईँको राजनीतिक सङ्गठनिक एउटा जुन तपाईँको चाहिँ पेसा छ, त्यस विषयवस्तुमा हामी कुराकानी गरिरहँदा म कता कता फेरि पुरानो आजभन्दा 15-20 वर्ष अगाडिको विश्वनाथ सिम्खाडालाई चाहिँ फेरि निहाल्न खोजेँ। आजभन्दा कम्तीमा 10-12 वर्ष अगाडि तपाईँ पत्रकारिताभन्दा अगाडि कलाकार हुनुहुन्थ्यो। त्यो कलाकार जीवनलाई सम्झिँदाखेरि तपाईँ कसरी सम्झिनुहुन्छ?
मलाई लाग्छ कलाकारिता क्षेत्र हुन त यो सबै पेसाहरू आफैमा आफै अप्ठ्यारो पनि छ। एकपल्ट पशुपति शर्माले गीत निकाल्नु भएको थियो नि, जहाँ लाग्दा पनि त्यही अप्ठ्यारै हो। यो कलाकारिता क्षेत्र हेर्दामा रमाउँदाखेरि रमाइलो पेसा हो भन्ने पनि छ, तर अहिले त्यति चुनौती पनि छ नि त। म योभन्दा 15 वर्ष अगाडि एउटा हिमाल लोकतारा भन्ने नेपालको एउटा एफएमले अडिसन खोलेको थियो मध्य सुदूरपश्चिममा। त्यतिखेर मैले भाग लगेँ, लग्दा लग्दा म टप 3सम्म गएको हो। त्योभन्दा पछि अब साथीहरूले, म एकपटक सम्झिन चाहन्छु, कर्ण सन्जेल हाम्रो हिमाल लोकतारा टपर हो, हिमाल लोकतारा हो, यहाँ कैलालीकै हो, बर्दियाको हो।
त्यति बेला कैलालीकै हुनुहुन्छ, उहाँले फुलबारी एफएममा पनि केही समय काम गर्नुभयो।
मैले सम्झिन चाहन्छु, म टप 3 हो। त्यति बेला मैले साथीहरू अब पास आउट भइसकेपछि मैले एउटा गीत निकालेको थिएँ, एउटा निकालौँ नि त गीत भनेर, पिरतीको भोको लाखो माया छुटाउने तिम्रो कस्तो थोको। त्यति बेला आदरणीय दिदी टिका पुन एकदम चर्चामा हुनुहुन्थ्यो, राम्रो गीतहरू आइरहन्थ्यो, उहाँ त्यतिखेरबाट चल्नु भएको भनौँ न, त्यति बेला हिट हुनुहुन्थ्यो।
मैले तपाईँलाई त्यो गीत अलिकति भनिदिनुहोस् भन्दाखेरि भन्न सक्ने स्थिति के हुन्छ?
म सक्छु, कुरा ल्याउँदैछु। पिरतीको भोको मैले काठमाडौँमा रेकर्ड गरेँ, एल्बम पनि निकालेँ आफैलाई, तर बजारमा उतिखेर सिआरबिटी पिआरबिटी भन्ने थियो, दर्ता गरेर खासै त्यो गीतमा अब जति लगानी थियो त्यो चाहिँ लगानी उस्किन नसके पनि
भनेपछि तपाईँ उस्किन नसकेर कलाकारिता छोड्नु भएको?
त्यो गीत होइन, त्यसरी पनि भन्न मिलेन। अब मेरो पेसा नै डाइभर्ट भयो भनौँ न।
ए
कलाकारिता र पत्रकारिता भनेको नग्र मासुको जस्तो सम्बन्ध हो, तर मलाई अब मेरो चाहना र रुचि र मेरो योग्यता चाहिँ कलाकारितामा होला, तर मेरो के भनौँ अब मेरो यो पेसा पत्रकारिता मोडै त्यहाँबाट फरक भइदियो।
जीवनले मोडै नै अलग लियो। एउटा गीत सुनौँ त्यसो भने।
एउटा पिरतीको भोको मैले गाउन चाहन्छु। यो मेरो शब्द कोर्नु भएको छ मेरो आफ्नै दाइ शिवराज सिम्खाडाले, मालिका म्युजिक प्रणालीबाट बजारमा आएको थियो, धेरै पुरानो भइसक्यो, म थोरै मात्र टुक्का गाउँछु। हे आज मलाई के भा छ के भा छ, पागल हौ कि मनमा नै झैला छ, पिरतीको भोको पिरतीको भोको लाको माया छुटाउने उनको कस्तो धोको, के भा छ के भा छ, पागल हौ कि मनमा नै झैला छ, पिरतीको भोको पिरतीको भोको लाको माया छुटाउने उनको कस्तो धोको।
यो तपाईँको स्वर सुनिरहँदा तपाईँ कता कता राजनीति पत्रकारिता भन्दा पनि यता कलाकारिता क्षेत्रमा भइदिएको भए निकै ठुलो हाइट बनाउन सक्नुहुन्थ्यो जस्तो लाग्छ मलाई।
यस्तो छ, मान्छेलाई कुनै न कुनै प्लेटफर्म जोड्नको लागि आफ्नो दक्षता होला, कलाकारिता होला। जस्तो म अब यो भूमिमा छु, जस्तो रेशम चौधरी ऊ कलाकार हो नि, कलाकार हो, मजाको उद्घोषक पनि हो, कलाकार पनि हो होइन। ऊ चाहिँ राजनीतिक ब्याकग्राउन्ड बनायो, ऊ त तिन चारवटा मान्य जिते, एउटा स्थानीय तहमा पनि स्थान लगेकै छ, अहिले एउटा राष्ट्रिय पार्टीको संरक्षक अध्यक्ष बनेका छन्। उहाँको प्लेटफर्म कलाकारिता हो नि, त्यो कलाकारिताबाट हो जोडिने कुरा हो कि सबै। अब अहिले पनि पत्रकारिताबाट, कलाकारिताबाट राजनीतिक पेसामा धेरै जोडिनु भएको छ नि, अब धेरै टाढाको कुरो छैन। अब अहिले चर्चामा हुनुहुन्छ बालेन शाह, ऱ्यापर गायक उहाँ राजनीतिमा आएर अहिले त छलाङ्गै मारिसक्नु भएको छ भनौँ न। अब राम्रो काम पनि देखाउनु भएको छ। एउटा प्लेटफर्म हो, एउटा चिनिने माध्यम हो कलाकारिता, पत्रकारिता भनेको। तर हामीले गर्न सक्ने काम हो भन्ने हो, गर्न सक्छौँ भन्ने हो नि त हामीले।
ओहो, प्लेटफर्मबाट जान पर्यो, त्यसपछि कता जाने, कतातिर डाइभर्ट हुने भने त्यो जिन्दगीको एउटा गोरेटो पनि हो, कतातिर जाला, भोलि कतातिर माग होला, जता पनि जान सकियो।
हो, भोलि माग भएमा जता पनि जान सकियो, जान सकियो।
एउटा आफू एउटा चाहिँ क्वालिटी, आफू क्वालिफाइड भएपछि जतातिर पनि जान सकिन्छ।
यस्तो भोलि मैले काम गरेको सङ्गठन, मैले काम गरेको संस्थाले यति विश्वास दिलायो भने, अब मैले काम गरेको संस्था पार्टीले विश्वास दिलायो भने त्यो प्लेटफर्ममा जान पनि सकिन्छ नि त, टाढाको कुरो छैन। हामीसँग अनुभव पनि छ, राजनीतिक अनुभव पनि छ हामीसँग। हामी त
ठिक छ, हामी कार्यक्रमको लगभग हामी चारवटा सेगमेन्टमा कुराकानी गर्छौँ। पहिलो सेगमेन्ट हाम्रो प्रश्न उत्तरको सेगमेन्ट लगभग सकिएको छ। त्यसपछि हाम्रो एउटा यस्तो सेगमेन्ट छ जो सरकारलाई हामी चाहिँ सुझावको रूपमा गेस्टसँग केही सुझाव लिन्छौँ। दोस्रो सेगमेन्ट हो। त्यो दोस्रो सेगमेन्ट अन्तर्गतको यो हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई तपाईँले अहिले भइरहेको राजनीतिक विकास, राजनीतिक उतारचढावलाई घटाउनका लागि, अर्थात् यो अहिले भइरहेको बदलिदो राजनीतिलाई चाहिँ कम गर्नका लागि तपाईँ के सुझाव दिनुहुन्छ?
मेरो सुझावले त यो सरकार परिवर्तनका कुरा, समृद्धिका कुरा, विकासका कुरामा सघाउ नपुग्ला। तर म एउटा सामान्य नागरिक भएको हैसियतले, एउटा श्रमजीवी पत्रकार भएको हैसियतले, देशमा स्थायी शासन छैन अहिले, अस्थिर शासन छ, आर्थिक मन्दी छ, व्यवसायहरू दिन प्रतिदिन घट्दैछन्। आज हिजो खुलेका सटरहरू आज सटर बन्द हुँदैछन्, हिजो चलेका उद्योग कल कारखानाहरू आज बन्द भइरहेका छन्। देशमा आर्थिक मन्दी छ, मान्छेहरू दिनानुदिन विदेश जाने क्रम बढिरहेको छ। यसलाई निर्मूल पार्नको लागि कम्तीमा यत्रो दिनौँ लाखौँको सयौँको सङ्ख्यामा मान्छे विदेश हुनु परिरहेको छ। के को लागि? आमाबुवा भेट्न त गएको होइन, त्यहाँ रोजगारीको लागि गएको। त्यति रोजगारीको वातावरण नेपालमा गरिदिएको भए अनि नेपाल समृद्ध किन हुन्न?
नेपाल समृद्ध हुन गर्नका लागि
अब यसमा धेरै कुराहरू छ। सुझावको कुरामा त अब धेरै सुझावहरू छन् होइन।
एउटा न्यूनतम सुझावहरू।
संरचनात्मक कुरामा पनि, राज्यलाई अनावश्यक भार पर्ने कुरामा पनि, संरचनात्मक कुरामा पनि हाम्रो बढी नै छ, त्यसलाई मितव्ययी गर्नु पर्यो होइन। धेरै कुराहरू छ सुझाव गर्ने हो भने त। त्यो सुझाव त सम्बन्धित ठाउँमा नपुग्ला, तर हामी सबैले लागेको कुरा के हो भन्दाखेरि अलिकति खर्चिलो भड्किलो यो शासन व्यवस्था हो है भन्ने चाहिँ सबैमा भ्रम परेको छ।
ठिक छ, मैले एउटा सामान्य सुझावको रूपमा यो लिएँ, नपुग्ला तर हामीले चाहिँ पहल गर्ने हो, यसलाई अलिक कम गर्नु पऱ्यो भन्ने तपाईँको सुझाव।
मितव्ययी गर्न पर्यो, कम गर्नु पर्यो।
अब हामी कार्यक्रमको अर्को सेगमेन्ट, जुन सेगमेन्ट रहेको छ काल्पनिक सेगमेन्ट, मैले तपाईँले अहिले सञ्चार मन्त्रीको कल्पना गर्न लगाउँछु र तपाईँ सञ्चार मन्त्री भइदिएको भए, किनकि तपाईँ पत्रकारिताको एउटा हाइटमा हेरिदिइराख्नु भएको छ, एउटा तपाईँले प्रगतिको बाटो डोराइराख्नु भएको छ, तपाईँ सञ्चार मन्त्री भइदिएको भए अहिलेको यो जुन सञ्चारको एउटा बदनामित भएको अवस्था छ नि, त्यसलाई सुधारमा ल्याउनका लागि तपाईँ कस्तो खालको नीति अवलम्बन गर्नुहुन्थ्यो होला? कल्पना गर्नुहोस्, तपाईँ अहिलेका लागि सूचना मन्त्री हो।
यस्तो छ, सूचना तथा सञ्चार मन्त्री यो जुन तपाईँले बोलिरहनु भएको छ, मैले बोलिरहेको छु, यही क्षेत्रसँग सम्बन्धित छ। यो क्षेत्र सँगसँगै नेपालको IT अहिले यो सेवा विस्तार हुँदैछ, जुन हामी त्यसको अभ्यासमा छौँ, यसलाई सन्तुलित गर्न आवश्यक छ। पहिलो रूपमा मैले भन्न खोजेको नेपालको यो IT रूपमा यो सामाजिक सञ्जालको विकृतिले निम्त्याउने घटनाहरू होइन, धेरै ठुला घटना घटिसकेका छन् सामाजिक सञ्जालले गर्दा। यसलाई व्यवस्थित बनाउनुपर्छ। एकपटक यो फेसबुकको आइडी दर्ता गर्ने बेला पनि राज्यलाई ट्याक्ससहितको व्यवस्था गर्ने, अलिकति यसलाई कन्ट्रोलिङ गर्ने, राज्यको कानुनी दायरामा ल्याउने भन्ने कुरा थियो। यसलाई यो सामाजिक सञ्जाललाई पनि दर्ता प्रक्रियामा टाइट गर्नुपर्छ, यसलाई बढी नै छ।
जो पाए त्यसले खोल्न नसकोस्।
अब पछिल्लो समयमा पत्रकार महासङ्घ त अब केन्द्रको एउटा ठुलो छाता सङ्गठन हो, त्यो सँगसँगै सञ्चार मन्त्री सूचना भएको हुनाले अब धेरैजसो मिडियाहरू, मेरो पनि मिडिया छ, हामी जस्ता धेरै नेपालमा अनलाइन मिडियाहरू, पत्रिकाहरू, रेडियोहरू कतिपय बन्द हुने अवस्थामा छन्। अब यसमा राज्यको मूलधारमा रहेका पत्र पत्रिकाहरूले त अब सूचना के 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 अब नियमावली खरिद अनुसार उसले पाएकै हुन्छ, तर तल जनस्तरमा वास्तविक सूचना फैलाउने, सूचना दिने रेडियो, सञ्चार माध्यम, अनलाइन पत्रिकाहरूलाई व्यवस्थित गर्नुपर्छ। यसलाई राज्यको कटघेरामा ल्याउनुपर्छ। राज्यको मुख्य स्रोत लोक कल्याणकारी विज्ञापन समावेशी तरिकामा उसको लगानी अनुसार वितरण गर्नुपर्छ र नेपालका सबै मिडियाहरूलाई बाँच्न सक्ने अवस्था बनाउनुपर्छ। मेरो पहिलो मिसन चाहिँ त्यो हुन्थ्यो होला जस्तो लाग्छ।
हस्, तपाईँले एकदमै सान्दर्भिक कुरा गर्नुभयो, किनकि मिडिया क्षेत्रमा तपाईँ पनि मिडियाकर्मी र म पनि मिडियाकर्मी भएको कारणले गर्दा यो प्रश्न, यो सन्दर्भ चाहिँ एकदमै जायज र समय सन्दर्भिक हुनसक्छ। अब हामी कार्यक्रमको लास्ट सेगमेन्ट अर्थात् चौथो सेगमेन्टमा छौँ। चौथो सेगमेन्टमा चाहिँ हामीले को कसलाई कसरी चिन्नुहुन्छ भन्ने हामीले गेस्टलाई चाहिँ चिनाउन लगाउँछौँ। हामीले आज राष्ट्रिय स्तरतिरका चारवटा नेताको नाम चाहिँ मैले राखेको छु। जो नाम पहिलो नम्बरमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, जो अहिलेका सम्माननीय प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँ कसरी चिन्नुहुन्छ? छोटोमा, सर्टकटमा भन्नुहोस्।
पुष्पकमल दाहाल प्रचण्ड एउटा लोकतान्त्रिक गणतन्त्रको एउटा मुख्य अभियन्ता नायक भन्छौँ हामी, र मैले पनि लिन्छु। अब त्यो सँगसँगै उहाँको त्यो अभियानको जुन एउटा नायक बनेर हिँड्नु भएको थियो, त्यो अभियानलाई सार्थकता पुर्याउनुको लागि उहाँको त्यो अस्थिरताको राजनीति छ अहिले, त्यो चाहिँ उहाँले त्याग्नुपर्छ।
पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँले यसरी बुझ्नुभयो।
प्रचण्ड
अब केपी शर्मा ओली, अब तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ, तपाईँको आस्था भनौँ, आस्थाको कुरा गरौँ, सङ्गठनका हिसाबले पनि तपाईँको छ।
होइन, मेरो आस्थासँग जोडिँदैमा मैले सेतोलाई कालो र कालोलाई सेतो भन्न सक्दिनँ। सेतोलाई सेतो भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ। केपी ओली एउटा साहसिक लिडर हो, ऊ झुक्दैन, त्यो कठोर हो।
तपाईँले
उसँगको अनुभव र ज्ञान हेर्ने हो भने हामी धेरै कुराहरू सिक्नुपर्छ केपी ओलीबाट।
कुनै केपी ओलीका त्रुटिपूर्ण कुरा कोही छैन?
त्रुटि कुराहरूले हामीले सुधार ल्याउनुपर्छ होला। मान्छेको केही राम्रा पक्ष, धेरै राम्रा पक्ष सँगसँगै केही नराम्रा पक्षहरू पनि होलान् नि, त्यसलाई पनि सुधारको बाटो ल्याउनु।
समग्र रूपमा केपी शर्मा ओली राम्रा पक्षका धनी हुन्, साहसी लिडर हुन्।
एउटा साहसिक लिडर हुन्, नजोग्ने एउटा सपुत।
त्यसपछि अर्का नेता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा।
राजनीतिक रूपमा उहाँको लगानी त धेरै होला, 6-6 पटकसम्म प्रधानमन्त्री एउटा पश्चिमको मान्छेले, अब गाउँमा जन्मेको मान्छेले त हुन सक्दैन, गाह्रो हुन्छ। तर पनि उहाँ एउटा भाग्यले जन्मेको, भाग्यले पाएको, राजनीतिमा धेरै नबोल्ने, आन्तरिक कूटनीतिक मार्फत आफ्नो एउटा राज्य सञ्चालन गर्नेमा एउटा लिडर चाहिँ पर्छ।
त्यसपछि हामी अहिले नयाँ पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, कसरी बुझ्नुहुन्छ तपाईँले?
2064 सालमा नेकपा माओवादी जसरी उदाएको थियो त्यसरी चाहिँ त्यो व्यवस्थामा उदाएको थियो, त्यो आन्दोलनपछि उदाएको। यो अहिले पुराना पार्टीहरूको वितृष्णा केही पैदा भएको छ नेपालमा, जनतामाथि, नागरिकमा छ। त्यो वितृष्णालाई चुनौती दिनको लागि अब यो रवि लामिछानेले जुन नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी छ। र यो जनताले एकपटक पुरानो पार्टीको वितृष्णालाई एउटा विश्राम दिने, एकपटक रेस्ट गर्ने र चौतारीको रूपमा लगेको छ रवि लामिछाने।
भनेपछि तपाईँको भनाइमा रवि लामिछाने कोही पनि होइनन्, एउटा पार्टीसँगको वितृष्णाका कारणले आएको।
मैले भन्न खोजेको त्यस्तो होइन, छोटो समयमा पार्टी स्थापना गरेर एउटा सत्ता सञ्चालनमा एउटा राष्ट्रिय पार्टी हो।
सफल मान्छे हो कि होइन? सफल मान्छे हो।
सफल व्यक्ति त मैले भन्नु पर्दैन, धेरै जनताले सफल व्यक्ति हो भन्ने त भइहाल्यो। 6 महिनामा पार्टी सञ्चालन गरेर एउटा राष्ट्रिय पार्टी बन्नुमा केही न केही छ। तर अहिले जनताले यो पुरानो पार्टीको वितृष्णा भन्दा पनि यो चौतारीलाई मात्र यो रेस्ट गरेर हिँडिरहेको बेला एउटा चौतारी भेटाएको हो जनताले, चौतारीमा बसिरहेको जनताले अझै बुझ्न र यो चाहना अझै आवश्यक छ।
धन्यवाद। तपाईँले यी चारवटा नेतालाई तपाईँले आफ्नो तरिकाले व्याख्या गर्नुभएको छ। अब तपाईँ सञ्चारकर्मी पनि हो, कलाकार पनि हो, एउटा राजनीति आस्था राख्ने व्यक्ति पनि हो। म तपाईँलाई एउटा धर्म सङ्कट पार्छु। तपाईँले आँखा चिम्लिनु होला, तपाईँ पार्टीसँग कुनै टच नहुनु होला। यी चारजना मध्ये एकजनालाई म टप्प टिप्न लगाउँछु। तपाईँ एकचोटि पार्टी नसम्झिनु होला, किनभने व्यक्ति मात्रै निहाल्नु होला। चारजना व्यक्तिमध्ये तपाईँ कसलाई छान्नुहुन्छ? पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, रवि लामिछाने।
त्यो त यस्तो व्याख्या गर्न मिल्दैन।
मिल्दैन, ट्याक्कै छान्नु पर्नेछ, किनकि धर्म सङ्कट हो यो। तपाईँ केपी शर्मा ओलीलाई पनि छान्न सक्नुहुन्छ, तर व्यक्ति छान्नुहोस् पार्टीगत रूपमा।
अब सबै यहाँले भने जस्तै सबै एउटा देशको नेतृत्व गर्न लायक एउटा सरकार प्रमुख नेतृत्व गर्ने एउटा पार्टीको एउटा लिडर हो। त्यसमध्ये मलाई केपी ओली मनपर्छ।
तपाईँ आफ्नो आस्था राख्ने पार्टी भएर नै छान्नुभयो, व्यक्तिको रूपमा मैले छान्न खोजेको।
होइन, म यस्तो छ, सबै उही अब सबै आफ्नो ठाउँमा हो। त्यसभित्र पनि केपी ओलीको हरेक विचार, सिद्धान्तहरू, उसको अनुभव मलाई मनपर्छ।
तपाईँको विचार र तपाईँका महत्त्वपूर्ण सरकार तथा यहाँका नागरिकहरू, हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकका लागि तपाईँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो, महत्त्वपूर्ण कुरा पनि राख्नुभयो र महत्त्वपूर्ण विचार राख्नुभयो। त्यसका लागि धेरै धेरै धन्यवाद। र अन्तिममा तपाईँबाट हामी एउटा मिठो गीत सुन्छौँ। कुन गीत गाउनुहुन्छ? तपाईँ आफ्नो तरिकाले गाउनुहोस्, किनकि तपाईँ कलाकार पनि हो।
म कर्णालीको मान्छे, अब धेरैजसो दर्शकलाई लागिरहेको होला देउडा गाउनुपर्छ जस्तो लागिरहेको जस्तो लाग्छ, किनकि यो सुदूरपश्चिम पनि देउडाको खानी हो, कर्णाली पनि देउडाको खानी हो। त्यसमा त ठाडी बागा नै पनि अब हाम्रो कर्णाली सुदूरपश्चिममा ठाडी बागा त एउटा सांस्कृतिक रूपमा परिचित हो। म एउटा मेरो विधा चाहिँ लोकदोहोरी पर्छ, तर ठाडी बागा मलाई साह्रै मनपर्छ, किन म माटोमा जन्मिएको मान्छे, यही माटोमा यो देउडाको संस्कृतिमा जन्मिएको हुर्किएको मान्छे हो। त्यो भएको हुनाले आफ्नो संस्कृतिलाई बिर्सनुहुन्न भन्ने मात्रै हो। एउटा म लोकदोहोरी भाका गाउँछु, मलाई मनपर्ने पनि आदरणीय दाई रामजी खाँडले र सपना साईले गाउनुभएको छ रुन परेपछि। त्यसभन्दा पछि म एउटा देउडा गीत गाउँछु। जीवनदेखि हारेको मान्छे म, तिमीले नै मारेको मान्छे म, रुन परेपछि, रुन परेपछि माया गर्नुको के अर्थ, तिमी एक्लै म एक्लै हुन परेपछि माया गर्नुको के अर्थ, तिमी एक्लै म एक्लै हुन परेपछि। म रामजी खाँड एउटा लोकदोहोरीको बादशाह जस्तै म मेरो विचारमा मैले चिन्छु। त्यो भएको हुनाले रामजी खाँड दाइको गीत जनस्तरमा धेरै चर्चामा पनि रहे, सदाबहार पनि छन्। उसले माया प्रेम भन्दा पनि लोकप्रिय लोकप्रिय गीतहरू बजारमा धेरै छन्। त्यो भएको हुनाले रामजी खाँड दाइको लागि मात्रै एउटा गीत।
अब देउडा भन्दै हुनुहुन्थ्यो, देउडा गीत पनि अब तपाईँले यो माटोका लागि र यो क्षेत्रका लागि।
देउडाभन्दा पनि मैले एउटा ठाडी भाका गाउँछु। हाम्रोतिर शब्दहरू अति पुरानो पनि होइन, वास्तविक पनि, अर्ग्यानिक पनि, त्यो सँगै लय पनि हामी अर्ग्यानिक हुन्छ कि त्यस्तो खालको म एउटा ठाडी भाका गाउँछु।
छै रानी चरा आज भोलि नि सैलो भयो, कहाँ छै रानी चरा, कहाँ छै रानी चरा आज भोलि नि सैलो भइगयो, कहाँ छै रानी चरा।
निकै नै मिठो गीत, अरू पनि थप्नुहुन्छ?
ठिक छ। अब अलिकति स्वास्थ्यले पनि त्यति साथ दिएको छैन। यहाँहरूले यो जुन यो अवसर दिनुभयो, मैले यो गीत अबै गुनगुनाएपछि, गुनगुनाउँदै रहेपछि, यो क्षेत्रमा रहिरहेपछि स्वरहरूलाई पनि मेन्टेन गर्न सकिने, गीतहरू पनि गाउन सकिने। अलिकति मैले भने त यो पेसा डाइभर्ट भएदेखि म गीतहरू सुन्छु मजाले, गाडीमा सुन्छु, कसले अब गाएको यताउता मोबाइलमा पनि सुन्छु, तर गाउनको लागि केही वर्षपछि म एकदम पातलो रूपमा मात्रै छु अहिले।
हस्, धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो र हाम्रा दर्शक तथा श्रोताका लागि तपाईँले महत्त्वपूर्ण कुरा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पुनः पनि।
फेरि पनि सत्य बहस कार्यक्रम र शुभारम्भ अनलाइन टिभीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो अवसर प्रदान गर्यो तपाईँ एकराज सिम्खाडालाई पनि धेरै धन्यवाद दिन चाहन्छु। म एउटा कालीकोटमा एउटा श्रमजीवी पत्रकारिता कर्मथलो गरेको मान्छे कैलालीमा आएर यो सत्य बहसमा मेरा सत्य आवाजहरू, सत्य भाकाहरू, मेरो सत्य विचारहरू प्रकट गर्ने यो अवसर प्रदान गर्नुभयो यहाँलाई र यो टिभी परिवारलाई र क्यामेरामा साथ दिने क्यामेराम्यानलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकबिनहरू, आजको सत्य बहस तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। र हामीले कार्यक्रम सत्य बहसमा भन्दै गरेका छौँ विभिन्न विषयवस्तु, विभिन्न विधा र विभिन्न क्षेत्रमा लुकेर रहेका प्रतिभालाई पनि हामीले ल्याउने प्रयास गर्छौँ र यस्तै अनुरूप आजको कार्यक्रम पनि एउटा विशेष श्रृङ्खलाको रूपमा हामीले प्रस्तुत गरेका छौँ र यो श्रृङ्खला तपाईँलाई जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ हामीलाई दिनुहोला भन्दै आजको कार्यक्रमबाट म एक घेरा सिम्खाडा बिदा हुन्छु। हवस् त, नमस्कार।